पुनः स्वागत गर्दैछु कार्यक्रम भक्ति अनुष्ठानमा। हाम्रो अनुष्ठानमा आज मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार डाक्टर जयप्रकाश अग्रवाल हुनुहुन्छ र उहाँसँग हामी यो कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ धर्म र अध्यात्म विषयक प्रसङ्ग र विज्ञान विषयक प्रसङ्ग। डाक्टर साहब, हजुरलाई रेडियो कान्तिपुरबाट प्रसारित यो कार्यक्रम भक्ति अनुष्ठानमा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
स्वास्थ्य स्थिति ठिकै छ?
सब ठिकै छ।
वास्तवमा हजुर मानव धर्म सेवा समितिको वरिष्ठ सल्लाहकार हुनुहुन्छ र हजुर जुन डाक्टर हुनुहुन्छ यो एउटा मेडिकल डाक्टर हुनुहुन्छ, पिएचडी होल्डर डाक्टर नभएर मेडिकल डाक्टर हुनुहुन्छ। अब यहाँ प्रसङ्ग उठ्छ, एउटा मेडिकल डाक्टरको व्यक्ति, अरूलाई उपचार गर्नेवाला व्यक्ति एउटा मानव धर्म सेवा समितिसँग जोडिएर एउटा अध्यात्म विषयको एउटा प्रवक्ता, अध्यात्म विषयको एउटा चिन्तक हुनुहुन्छ। कस्तो तालमेल छ? एउटा उपचार गरिरहने डाक्टर 81 डाक्टर क्षेत्रबाट यो अध्यात्म क्षेत्रतिर प्रवेश गर्नुको त्यस्तो चुरो कुरा के छ?
यसमा यो त म कलेज लाइफमा भएको, जुन बेला म पढ्दै थिएँ त्यति बेला हामी साइन्सकै स्टुडेन्ट, हाम्रो समयमा त भगवान्लाई टेक्कै नमान्ने साइन्सले, धर्म भनेपछि यो टाइम वेस्टिङ हो, साधुहरूले काम गर्दैन, मान्छेलाई भुल्याउँदै यो आफ्नो मूर्ख बनाइरहेको छ भनेर टोटली एन्टी रिलिजियस र एन्टी साधु थियौँ हामीहरू।
हजुर हो हो हजुर
त्यसो गर्दा गर्दा कलेज पास गऱ्यौँ। कलेजको इक्जाम पास गरेर युनिभर्सिटीको इक्जाम थियो। त्यो इक्जामको बेलामा डिस्टिङसन हुनुपर्छ, सबै साथीहरूले मिलेर एउटा रुममा स्पेसल स्टडी गर्नु थाल्यौँ, पढाइ गर्नु थाल्यौँ।
हजुर हजुर
त्यो बेला एकजना साथीले के गर्थ्यो भने एक घन्टा बिहान आँखा बन्द गरेर बस्ने, एक घन्टा बेलुका आँखा बन्द गरेर बस्ने। हामीलाई रिस उठ्ने, यो कस्तो मूर्ख हो, इक्जाम 2-1.5 महिना बाद इक्जाम छ, इक्जामको बेलामा 2 घन्टा त्यसरी वेस्ट गर्दैछ, धर्म भन्ने होइन, यो त एउटा मान्छेलाई भुल्याउने मेलो हो। त्यस्तो स्टुडेन्टले, हाम्रो साथीले 2 घन्टा बर्बाद गर्दैछ, भाइ तिमी किन कुन साधुको चक्करमा पऱ्यो भने अनेक प्रकारले सम्झायौँ, मानेन ऊ।
हजुर
नमान्दाखेरि अब यसको दिमाग खराब भयो, यसको जिन्दगी बर्बाद हुने भयो भने माया मार्यौँ, मान्दै मान्दैन, न केही जवाब दिन्छ, तर बिहान 1 घन्टा आँखा बन्द गरेर बस्छ, बेलुका 1 घन्टा आँखा बन्द गरेर बस्छ। त्यसो गर्दा गर्दा हामीले इक्जाम दियौँ। इक्जामको 2 महिना बाद रिजल्ट आयो। हामी पढ्थ्यौँ क्यालकाटा युनिभर्सिटी, जसलाई अहिले कोलकाता भन्छ, र त्यहाँ त्यसको मार्किङ एकदम डिफिकल्ट थियो, 50%मा डिस्टिङसन दिन्थ्यो।
हजुर हजुर
अहिले पनि 60मा डिस्टिङसन छ, जबकि 80%मा डिस्टिङसन पाइन्छ अरू युनिभर्सिटीमा। उनीहरूको मार्किङ त्यस्तो कडा छ। पढ्नुमा हामी सबै राम्रो थियो, हाम्रो डिस्टिङसन आयो, कसैको 55 थियो, कसैको 58 थियो। त्यो साथी त पास पनि हुन्छ हुँदैन भन्ने मनमा शङ्का लागिरहेको, र त्यो साथीको रिजल्ट हेरेको त डी लेखेको रहेछ।
हजुर हजुर
डी भनेको डिस्टिङसन हो, यो मूर्खको कसरी डिस्टिङसन आयो भन्यौँ।
हजुर हजुर
उसको मार्कसिट आएको त 76% एराउन्ड।
हजुर
अरे 2 घन्टा टाइम वेस्ट गर्ने, एउटै एक्जामिनेसन पेपर छ, एउटै सेन्टर छ, एकैसँग बसेर इक्जाम दिएको, हामीले सिरियसली पढ्यौँ, हाम्रो आइक्यू लेभल पनि एउटै छ, यो मानिस यसको चाहिँ कसरी 76 आयो भनेर उसकोमा गयौँ। भाइ प्रोफेसर, बाई मिस्टेक 36लाई 76 लेखिदिएन भने जिस्कायौँ पनि हो।
हजुर हजुर हजुर
होइन मेरो त कम्ती आएछ, म त अबोभ 80% आशा गरेको थिएँ भन्छ। तिम्रो कसरी 80% आउँछ टाइम वेस्ट गर्नेको, जसलाई तिमीले टाइम वेस्ट भन्दैछ त्यसो गर्दा मेरो मार्क्स आएको भन्छ। कसरी भन्दाखेरि म ध्यान गर्थेँ अरे, मेडिटेसन गर्थेँ।
हजुर
ध्यान गरेर जब म उठ्थेँ, जुन केमिस्ट्रीको च्याप्टर पहिला मलाई 1 घन्टामा याद हुन्थ्यो, त्यो मलाई 20 मिनटमा याद हुन थाल्यो। जुन फिजिक्सका स्ट्याटिक्सका प्रब्लम मैले आधा घन्टामा सल्भ गर्थेँ, त्यो मेरो 10 मिनटमा हुन थाल्यो। मेरो एफिसियन्सी 3 टाइम्स बढेर गयो। तिमीहरूले दिनभरि जति प्रिपेयर गर्थ्यौ म यसको 3 गुणा भ्याउँथेँ।
हजुर
र इक्जामको दिनसम्म त मलाई इतिश्री सबै याद थियो र मिनिमम 80% त मेरो आउँछ भन्ने आशा गरेको, यो त मेरो कमाएछ भन्छ। यस्तो के ध्यान होला जसले ब्रेन पावरलाई यति बढायो।
हजुर
अब साइन्सको स्टुडेन्टलाई ब्रेन पावर त सबैलाई चाहिएको छ। तिमी के को ध्यान गर्छौ? रामको, कृष्णको, अलिअलि सुनेको र बुद्धको, दुर्गाको। होइन, म त्यस्तो ध्यान गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु, त्यो लाइटमाथि मेडिटेट गर्छु भन्यो। कस्तो उल्टा कुरा गरेको, आँखा बन्द गरेपछि त अँधेरो देखिन्छ, के को लाइट देखिन्छ भने।
हजुर
होइन, म चाहिँ आँखा बन्द गर्दा लाइट देख्छु, तिम्रो आँखा बन्द गर्दा लाइट देख्ने, हामी सबैले आँखा बन्द गर्दा अँधेरो देख्ने, यो त पोसिबलै छैन भन्यो। उसले भने तिमीलाई थाहा छैन, मान्छेसँग 3वटा आँखा छ, उसले हामीले सम्झाउँदैछ, यो दुईवटा आँखा बाहिर हेर्ने, यसको पछाडि एउटा थर्ड आई छ, तिमीहरूको थर्ड आई बन्द छ र तिमीलाई अँधेरो देखेको, मेरो थर्ड आई खुल्यो र म लाइट देख्छु भन्छ।
हजुर
तिम्रो थर्ड आई कसरी खुल्यो, स्क्रु ड्राइभरले गर्यो कि अपरेसन गर्यो भने जिस्कायौँ होला नि।
हजुर।
होइन, मैले दुईजना साधु भेटेँ, उनीहरूले मेरो थर्ड आई खोलिदियो, त्यो खोलेको दिनदेखि म लाइट देख्छु, त्यो लाइटमाथि कन्सन्ट्रेट गर्नाले यो मेरो आएको रिजल्ट भन्छ। यस्तो कुरा गर्दैछ उसले, हामी साइन्सकोलाई त प्र्याक्टिकलमा विश्वास गर्छौँ, उसले प्र्याक्टिकल कुरा गर्दैछ, म यस्तो लाइट देख्दैछु भनेर।
हो। हजुर।
त्यो साधुहरू छ कि गयो भने नि, होइन अहिले कलकत्तामै छ, कहाँ छ भन्दा नूतन बजारमा छ अरे, हामी बसेदेखि 2 किलोमिटर थियो।
हजुर।
भोलि बिहान दुईजना साथी गयौँ, के रहेछ यो, कस्तो त्यो मान्छेलाई मूर्ख बनाउने हो कि रियली के कुरो छ भनेर गयौँ। त्यहाँ रहेछ दुईजना साधु, नमस्कार गऱ्यौँ, भाइहरू के को लागि आएको भनेर, हजुरले लाइट देखाउनुहुन्छ अरे, लाइट हेर्न आएको भने हामीले त अरू केही कुरो थाहा थिएन धर्मको। भाइहरू कुन धर्म मान्नुहुन्छ, कुन भगवान् मान्नुहुन्छ भन्दाखेरि खोइ हामी त भगवान् मान्दैनौँ, साइन्सका स्टुडेन्ट हो, तर हाम्रो यस्तो यस्तो साथीसँग भयो र हजुरले भित्र थर्ड आई खोलेर लाइट देखाउनुहुन्छ अरे, त्यो लाइट हेर्न आएको र हामी पनि मेडिटेट गरेर ब्रेन पावर बढाउँ भनेर आएको।
हजुर।
जे थियो हामीले सत्य बोल्यौँ। उसले यसो हाम्रो अनुहारपट्टि हेऱ्यौँ, हेरेपछि ठिक छ भोलि बिहान नुहाइ धुवाइ गरेर आउनु, म सिकाइदिन्छु भन्यो। बिहान 7 बजी नुहाइ धुवाइ गरेर पुग्यौँ। अब हामीलाई त्यो पनि थाहा थिएन, केही फुल प्रसादहरू केही लिएर जानुपर्छ, हामी त गएर गोजीमा हात हालेर उभिहाल्यौँ, कलेजका स्टुडेन्ट।
हो नि, आमा बाबुको स्थानमा जाँदा, गुरुकोमा जाँदा, मानिजनको जाँदा के लिएर जानुपर्छ भन्ने अहिले पनि चलन छ।
हामीलाई त त्यो संस्कृति त हामीलाई त थाहै थिएन नि, हामी त कहिले मन्दिर नजाने, त्यो सब त टाइम वेस्टिङ हो भनेर मानिरहेको।
हजुर हो, हजुर हो, हजुर हजुर हो,
र त्यो अर्को साधुले देखेछ यो फटाकेटाहरू कहाँबाट आयो भनेर, उसले त्यो मेडिटेसन सिकाउने रुममा नलागेर तिमी अर्को रुममा गएर बस्छ भनेर हामीलाई अर्कोमा पठाइदियो। ए यसले नसिकाउने रहेछ भन्ने अन्दाज पायौँ। एकछिनमा पहिला दिन भेटेको साधुलाई भेट्यौँ, खोइ हजुर हामीलाई त हजुरले बोलाउनु भयो, तर यहाँ त हामीलाई नसिकाउने रहेछ भने। उनीहरूको आपसी कुरा हुँदाखेरि बुझिहाल्यो हामीले, यिनीहरूले केही फुल प्रसादी लिएर आएको छैन, खालि हात पोकेटमा हालिरहेछ, कहीँ ढोक्नु पनि छैन। मैले पनि त्यो त हामीलाई थाहा छैन, हजुरले बिहान नुहाएर आउनुभयो 7 बजी नै हामी नुहाइ पुगिहाल्यौँ।
हजुर
फुल प्रसाद भनेको मैले भने जुन बिल्डिङमा म बस्दैछु त्यो बिल्डिङकै नाम फुलकटरा हो, तर 40वटा दोकान छ, फुल किनिहाल्थ्यौँ।
हजुर हजुर
सामने मछुवा बजारको फलपट्टि छ, लिएर आइहाल्थ्यौँ, हामीलाई त केही प्रब्लम थिएन, हामी फेरि राम्रै घरमा छौँ, पैसाको प्रब्लम छैन।
हो हो
हजुरले नुहाएर आउनुभयो भने हामी नुहाएर आयौँ, यो त हाम्रो मिस्टेक होइन। ढोक्नुपर्छ भने चाहिँ यहाँ ढोकिदेऊ भने हामी ढोकिदिने हो, हामीलाई त थाहा छैन भन्यो नि।
हो,
उसलाई के आएछ लु लु दिइहाल भनेर हामीलाई त्यो कोठामा हुल्यो। फेरि यिनीहरूले केही ट्रिक गर्छ होला भनेर, र पनि मनमा एउटा क्वेसन मार्कै थियो। त जब उनीहरूले साधना सिकायो, लाइट देख्यौँ, त्यसको ध्यान गऱ्यौँ, त्यो मेरो लाइफको टर्निङ पोइन्ट भयो।
हजुर हजुर
त्यहाँबाट त्यो प्र्याक्टिस गर्दाखेरि त त्यो भाइलाई कसरी त्यसको ब्रेन पावर बढेको थियो, त्यसको पछि साइन्टिफिक रिजन चाहिँ के छ भनेर मैले न्युरोलोजी पढेँ।
हजुर
न्युरोलोजी पढ्दाखेरि ब्रेनको दुई भाग रहेछ, देब्रे दाहिने।
हजुर हो,
हाम्रो स्कुल र कलेजको पढाइले देब्रेलाई एक्टिभेट गर्दो रहेछ, दाहिने भाग चाहिँ हुँदैन रहेछ एक्टिभेट।
हजुर हजुर
र त्यो मेडिटेसनले चाहिँ दाहिने भागलाई एक्टिभेट गर्दो रहेछ। दुईवटा ब्रेनले मिलेर काम गर्दाखेरि हाम्रो ब्रेन सुपर ब्रेन बन्दो रहेछ भन्ने त्यो बुझेपछि त अरे यो चिज त संसारलाई काम लाग्ने चिज रहेछ।
हजुर
त्यसो गर्दै गर्दै अध्यात्मभित्र पसियो।
हजुर हजुर।
सर्टमा हजुरलाई
यहाँनिर डाक्टर साहब, यहाँनिर हामीले एउटा के कुरा जोड्न सक्छौँ भन्दा, जस्तै अङ्ग्रेजीमा भनिन्छ how can improve our memory power भन्ने एउटा अङ्ग्रेजी कहावत छ, जुन हाम्रो एउटा मेमोरी पावरलाई अर्थात् हाम्रो स्मरण शक्तिलाई कसरी बढाउन सकिन्छ भन्ने प्रसङ्गमा एउटा हामीले विद्वानहरूको लेख पनि पढ्न पाउँछौँ।
हजुर,
एउटा हामीले बिहान प्रणव अर्थात् ओम मन्त्र उच्चारण गर्नाले एउटा हाम्रो स्मरण शक्ति बढ्ने भन्ने पनि प्रसङ्ग छ। के यो ओम उच्चारण गर्दाखेरि हाम्रो स्मरण शक्ति बढेको यहाँले पाउनुभयो अथवा कस्तो प्रभाव छ? स्मरण शक्ति बढाउनुमा एउटा मुख्य कारक तत्त्व के हुन सक्छ?
एक्चुली म हजुरलाई, किनभने म त टेक्निकल कुरा गर्छु, साइन्सको स्टुडेन्ट भएकोले के छ भन्दाखेरि म एक खुट्टाले हिँड्दैछु भने बिस्तारै हिँड्ने हो, दुई खुट्टाले हिँड्यो भने मेरो स्पिड बढ्छ।
हजुर हजुर हो, हजुर
र हात पनि दुईवटा हातले एकैसँग काम गर्दाखेरि हामीले सब कुरो भगवान्ले डबल दिएको छ, आँखा पनि दुईवटा छ, हात पनि दुईवटा छ।
हजुर हजुर
त्यो डबल दिएको मतलब त्यो दुईवटाले मिलेर काम गर्यो भने राम्रो पर्फर्मेन्स हुन्छ।
हजुर हजुर
साइन्सले पहिला ब्रेनको नकल गरेर कम्प्युटर बनायो, हाम्रो ब्रेनको नकल हो।
हजुर
त्यहाँबाट यो कम्प्युटरलाई सुपर कम्प्युटर कसरी बनाउँ भन्दाखेरि उनीहरूले त्यो फर्मुला निकालेर सुपर कम्प्युटर बनायो। एउटा कम्प्युटरले वर्षमा गर्ने काम सुपर कम्प्युटरले एकैछिनमै भ्याउँछ, उसको पावर त एकदम बढेर गयो।
हजुर हजुर
र त्यो के रहेछ भन्दाखेरि कम्प्युटरमा एउटा प्रोसेसर हुन्छ, सुपर कम्प्युटरमा थुप्रो प्रोसेसरले एकैसँग मिलेर खेलेको हुन्छ, काम गरेको हुन्छ। हामीसँग पनि दुईवटा प्रोसेसर छ, एउटा देब्रेपट्टि छ, एउटा दाहिनेपट्टि छ।
हजुर हजुर।
यो दुईटा प्रोसेसरले मिलेर काम गर्यो भने मेमोरी पावर, ब्रेन पावर बढिहाल्छ। र प्रब्लम के छ भन्दा लेफ्ट चाहिँ एक्टिभ छ, राइट छैन।
हजुर हजुर।
त्यसको लागि ओम मन्त्र जप्दाखेरि यदि हाम्रो मनमा कुनै थट आइरहेको छ भने त्यो मेमोरी पावर बढ्दैन।
हजुर हजुर।
त्यति बेला देब्रे ब्रेनमा थिङ्किङ जिरो हुनु पर्यो, तब राइट ब्रेन एक्टिभेट हुन्छ।
हजुर हजुर। हजुर
किनभने एक्टिभेटिङ मिडियम मन हो। मन देब्रे ब्रेनमै बसेको छ भने देब्रे ब्रेनका न्युरोन्सलाई एक्टिभेट गर्ने हो, दाहिने ब्रेनका न्युरोन्स एक्टिभेट हुँदैन।
हजुर।
त्यसको लागि अलिकति ओमभन्दा नि माथिको एउटा प्रोसेस छ।
हजुर। डाक्टर साहब, अब यो धर्मशास्त्रतिर विभिन्न ग्रन्थहरूतिर मन पनि विषयगामी पनि हुनसक्छ अथवा आत्मगामी हुन सक्छ भनेर पनि व्याख्या गरिएको प्रसङ्ग छ। हामी यो प्रसङ्गमा पक्कै पनि छलफल गर्ने नै छौँ। अहिले भरे हाम्रो भक्ति सन्देशको पाला भएको हुनाले हामी भक्ति सन्देश श्रवण पश्चात हामी यो प्रसङ्गमा पुनः जोडिने नै छौँ। आदरणीय श्रोताहरू, पुनः स्वागत गर्दछु कार्यक्रम भक्ति अनुष्ठानमा। आजको अनुष्ठानमा हामी नेपाल मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार डाक्टर जयप्रकाश अग्रवालसँग कुराकानी गरिरहेका छौँ। यो आध्यात्मिक प्रसङ्गको अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ र जसमा प्रसङ्ग चलिरहेको छ हाम्रो स्मरण शक्ति बढाउनको निमित्त प्रारम्भिक बिन्दु अर्थात् प्रारम्भिक प्रयास ओम हुन सक्छ र त्योभन्दा माथि पनि एउटा प्रसङ्ग छ, एउटा जुन क्रिया छ, त्यो भाव छ, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ र गर्नुपर्दछ। र यो मन विषयगामी पनि हुन सक्दछ र आत्म अनुसन्धानको लागि मन सहायक पनि छ र यस विषयमा हामी प्रसङ्ग कुराकानी गर्नेछौँ। डाक्टर साहब, पुनः स्वागत छ हजुरलाई।
धन्यवाद छ यहाँलाई।
हामी प्रसङ्ग गरिरहेका थियौँ ओमको प्रसङ्ग र स्मरण शक्तिको वृद्धिको प्रसङ्ग। के छ यो ओमको एउटा प्रारम्भिक बिन्दु ओम उच्चारण गर्ने भन्ने पनि प्रसङ्ग छ, योभन्दा माथि के छ? अर्थात् यो अवस्था गर्दै गर्दा स्मरण शक्तिलाई बढाउँदै गर्दा यो मन भन्ने जुन एउटा तत्त्व छ, जुन आत्मचिन्तनलाई पनि आवश्यक पर्छ र यो प्राय विषयगामीतिर भइ नै रहन्छ। यो मनलाई कहाँ राखेर अथवा स्मरण शक्ति बढाउने मुख्य क्रिया के हुन सक्छ?
सबभन्दा ठुलो रोल हाम्रो जीवनमा मनको छ।
हजुर हजुर।
यो मन के हो भन्दाखेरि वास्तवमा मैले यो मनलाई अलिकति स्टडी गर्न पाएँ। जो आत्मा छ हाम्रो भित्रमा, त्यो आत्माको इनर्जी यति बेसी पावरफुल छ कि यदि त्यो मन नहुँदो यो शरीर एक सेकेन्ड पनि सर्भाइभ गर्ने थिएन।
हजुर हजुर।
किनभने यही इनर्जीलाई जब साइन्सले बाहिर प्रकट गर्यो, एटम बमको विस्फोट गर्दाखेरि हजार सूर्य जस्तो प्रकाश भयो, पुरा सहर तहसनहस पार्यो, जलाएर खाक गरिदियो।
हजुर।
त्यही सेम शक्ति हाम्रो भित्र छ, तर यो शरीर त जलेको छैन, यो शरीरलाई केही इफेक्ट भएको छैन। र जसरी हामी मोबाइललाई चार्जरको थ्रुबाट लिन्छौँ, चार्जरले के गर्छ, 220 भोल्ट्सलाई 4 भोल्टमा अरू रोकेर 4 भोल्ट मात्रै यो मोबाइललाई दिन्छ र मोबाइल बिग्रिँदैन।
हजुर हजुर।
त्यस्तै मनले के गरेको छ भने त्यो शक्तिलाई कन्टेन गरेर मनको थ्रुबाट त्यति इनर्जी पास भएको छ जति यो शरीरलाई चाहियो। र इनर्जी मनको थ्रुबाट आउँदैछ र मन आवश्यक त आवश्यक भयो, तर मनको थ्रुबाट इनर्जी आएकोले जहाँ मन जान्छ त्यहीँ इनर्जीको प्रभाव हुन्छ। जस्तो हजुरले बिजुलीको कनेक्सन, चार्जरको कनेक्सन जुन मोबाइलमा दिनुहुन्छ त्यो मोबाइल चार्ज हुन्छ, अर्को मोबाइल चार्ज हुँदैन।
हजुर।
ठिक त्यस्तै इनर्जीको फ्लो थ्रु मन छ, त्यो आत्माको इनर्जीको। र त्यो मनलाई जेमा कनेक्ट गर्छौँ, जस्तो अहिले म बोलिरहेको छु, कसैले यो कुरोमा उसको मन छैन भने मैले बोलेको उसलाई सुनाइ पर्दैन, कानमा आवाज गएर पनि उसलाई सुनाइ पर्दैन।
हजुर हजुर। डाक्टर साहब, अलिकति रोकेँ। जस्तै अब मनको प्रसङ्ग छँदैछ, श्रीमद् भगवद् गीतामा भगवान् श्रीकृष्णले के भन्नुभयो भन्दा मन अत्यन्त चञ्चल छ र मनलाई त्यो एउटा मनको बाटो छ, त्यसलाई एउटा पूर्ण रूपमा रोक्न सकिँदैन। बरु मनको बाटो जुन बाटो छ त्यो बाटो परिवर्तन गरेर कुमार्गबाट सुमार्गतिर उत्प्रेरित गराउन सकिन्छ भन्नुभएको छ। यो प्रसङ्गमा यहाँको विचार, यहाँको चिन्तन कस्तो छ, के छ?
मनलाई रोक्न पनि सकिन्छ, त्यसको पनि छ।
हजुर हजुर।
किनभने अर्जुनले जब भन्छ, प्रभु म बरु आकाशको टुक्रा पार्न सकौँला, वायुको पोको बनाउन सकौँला, तर यो मनलाई रोक्न सक्दिनँ भन्दाखेरि होइन अर्जुन, अभ्यासेन तु कौन्तेय वैराग्येन चाहिँ गृह्यते भनेको छ। अभ्यास र वैराग्यले मनलाई रोक्न सक्छ, तर फर्मुला त्यो सिस्टम बुझ्नु पर्यो।
त्यति सजिलो त मनलाई रोकिनेवाला छैन मन, यसको प्रसङ्ग के छ?
होइन सजिलै छ, होइन सजिलो के छ भन्दाखेरि अहिले हामीले समाज रोक्ने सिस्टम रङ छ हाम्रो। एउटा कमिला हिँडिरहेको छ भने मैले हात्तीलाई बाँध्ने मजबुत डोरीले बाँध्नु खोजेँ भने त्यो कमिला बाँधिँदैन, किन त्यो सूक्ष्म छ, निक्लेर जान्छ।
हो
घडीको पार्ट्स भुइँमा खस्यो भने कोइला त्यो कोइला उठाउने, रोटी पल्टाउने चिम्टाले उठाउनु खोज्यो भने त्यो उठ्दैन।
हजुर, हो हो।
सूक्ष्म कुरोलाई समात्नु लागि सूक्ष्म साधन चाहिन्छ। हाम्रो शरीरमा सबभन्दा सूक्ष्म मन हो।
हामी मनलाई इन्द्रियबाट समात्न खोज्छौँ, ब्रेनबाट समात्न खोज्छौँ, मन भागिहाल्छ र हामी भन्छौँ खोइ मन समात्न सकेन। तर मनभन्दा सूक्ष्म हाम्रो भित्रमा एउटा तत्त्व छ। हाम्रो उपनिषदमा कथा पनि छ के सबै इन्द्रियहरूमा झगडा भयो, म ठुलो, आँखाले भने म ठुली, कानले भने म ठुलो, लास्टमा यो फैसला भयो एक एक वर्षको लागि जाइदिनु, जसको बिना शरीरले सर्भाइभ गर्दैन त्यो सबभन्दा श्रेष्ठ र पावरफुल हो भने चाहिँ आँखा फर्केर आयो।
हो
कसरी बस्यो भन्दा जसरी एउटा अन्धा मान्छेले जीवन बिताउँछ त्यसो गर्दा सबै इन्द्रिय फर्केर आयो, शरीर चलिरह्यो, ब्रेन निक्लेर गयो, बुद्धि निक्लेर गयो।
हो
कसरी बतायो जसरी एउटा पग्ला मान्छेले, एउटा पागल मान्छेले जीवन बिताउँछ त्यसरी बितायो। मन निक्लेर जाँदाखेरि कसरी बितायो, जसरी एउटा सानो बालकले जीवन बिताउँछ त्यसरी बितायो। त जब यो इनर्जी आत्मशक्ति निस्किने खोज्दाखेरि यो सबै शरीर, इन्द्रिय, मन, बुद्धि सबै निष्क्रिय हुन थाले र उहाँहरूले स्वीकार गर्यो हामी मध्येमा श्रेष्ठ पावरफुल तपाईँ हो भनेर। र जबसम्म मनलाई हामीले डाइरेक्ट त्यो आत्मामा जोड्दैनौँ, त्यो इनर्जी जो हामीभित्र छ त्यसको द्वारा मात्रै मन कन्ट्रोल हुन्छ, अरू उपाय छैन। र त्यो जोड्ने सिस्टम सिके थाहा पाएपछि सजिलै मन कन्ट्रोल हुँदो रहेछ।
हो हजुर हजुर। के छ त्यो मनसँग जोड्ने त भन्न सजिलो छ, जस्तै बाचा रमण भनिन्छ हामी, मन आत्मामा जोड्नुपर्छ। अझ प्रसङ्गको एउटा रोल बाई क्रम गर्दाखेरि बुझ्दाखेरि मन चाहिँ बुद्धिमा लिएर जानु, बुद्धि लिएर गएर आत्मासँग जोड्नु भन्ने पनि प्रसङ्ग छ प्रमाण। तर त्यति जति हामी बोल्छौँ त्यति सजिलो छैन। के छ एउटा व्यवहारिकमा खोज्दाखेरि कस्तो छ यसको प्रक्रिया?
त्यो अलिकति उनीहरूले त्यो मन बुद्धिको थ्रुबाट गर्नु भने पनि एक्चुअली रङ हो। मनलाई यसको लागि एउटा दोहा भनेको छ कवीरले, कबीरा धारा अगम की सद्गुरु दई बताए, धाराको उल्टा किया तो स्वामीसँग मिलाए। त्यसलाई हामी इङ्ग्लिसमा साइन्सको भाषामा बायो फिडब्याक भन्छौँ।
हजुर
तपाईँले माइकको भोल्युम बढाइदिनुहोस्, एउटा सिटीको आवाज आउँछ, त्यो कसैले गरेको आवाज होइन, नेचुरल साउन्ड आयो।
हजुर
त्यसरी नै यो मनलाई इनर्जीमा कनेक्ट गर्ने एउटा तरिका छ। जो इनर्जी हामीभित्रमा छ, जसलाई हामी आत्मा भनौँ, ईश्वर भनौँ, त्यो त भाषाको झमेला हो।
हजुर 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 हजुर
साइन्सले त्यसलाई हामी भन्छौँ आत्मा अजर अमर अविनाशी छ, साइन्सले भन्छ energy can neither be created nor it can be destroyed.
हजुर हजुर हो हो
त्यो भाषाको झगडा मात्रै हो, त्यो कुरो एउटै गर्दैछ दुइटाले। त्यो इनर्जीलाई जब साइन्सले बाहिर प्रकट गर्यो, म हजुरलाई एउटा डक्टर ह्युबरको उदाहरण दिन्छु।
हजुर
उहाँ एटोमिक साइन्टिस्ट थिए। उहाँलाई एटम बम विस्फोट गर्ने र उसका सब रिएक्सन नोट गर्न लागि 100 जनाको टिम थियो। विस्फोट गरियो, विस्फोट भएको बादमा सबै साइन्टिस्टले आफ्नो आफ्नो नोट गरे रिएक्सनहरू, र लिडरलाई बुझाउन जाँदा डक्टर ह्युबरलाई देखेन, ला विस्फोटले लगिदियो कि भन्ने पनि डर भयो।
हजुर
खोज्दाखेरि झाडीहरूको बिचमा बसेर मग्न एउटा किताब पढिरहेको त्यति बेला। यो बेला हजुर यस्तो बेलामा कुन किताब हेर्नुहुँदैछ भन्दा उहाँको हातमा चाहिँ गीता रहेछ, श्रीमद् भागवत गीता।
हजुर हजुर
अचम्म लाग्यो, हिन्दूको एउटा पुस्तक, त्यो साइन्टिस्ट उनीहरू त सब क्रिस्चियनहरू हो, हजुरले यो बेला किताब किन लिनु भएको भन्दा म कम्पेयर गर्दैछु भन्यो। के भन्दाखेरि उहाँले त्यो भगवान्ले अर्जुनलाई दिव्य नेत्र दिएको प्रसङ्ग खोल्नु भएको रहेछ, हजार सूर्य जस्तो प्रकाश देखियो।
हजुर हजुर
र उहाँले भन्यो कि मैले इनर्जीलाई बाहिर प्रकट गरेँ, हजार सूर्य जस्तो प्रकाश भयो। यही इनर्जीको भित्र दर्शन भगवान् कृष्णले अर्जुनलाई गराएको रहेछ र म यो दुइटा कम्पेयर गर्दैछु भनेर उहाँले किताब लेख्नुभयो, ब्राइटर देन थाउजन्ड सन्स। र त्यो इनर्जी हाम्रो भित्र छ, त्यति नै पावरफुल।
हजुर
त्यो इनर्जी बाहिर प्रकट गर्दा के हुन्छ, एउटा साउन्ड हुन्छ, एउटा लाइट हुन्छ।
हजुर हजुर
हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमा छ। त्यसलाई नाम र रूप भन्यौँ हामी सिम्पल भाषामा, साधारण मान्छेलाई बुझ्न लागि।
हजुर
त्यो लाइटलाई भर्गो ज्योति भन्यौँ हामीले, त्यो नामलाई अक्षर ब्रह्म भन्यौँ भाषामा।
हो हो
तर त्यो दुईटै चिज मेटाफिजिकल हो, परा हो, अपरा होइन।
हजुर हजुर
त्यसमा डाइरेक्टली मनलाई जोड्ने प्रोसेस छ। त्यो लाइटलाई जोड्न लागि हामीसँग थर्ड आई छ, जो अहिले हाम्रो बन्द छ।
हजुर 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 हजुर
थर्ड आई भनेको कल्पनाको आँखा भन्छ कतिजना विद्वानहरूले, त्यो कल्पनाको होइन, एक्चुअली एउटा पोइन्ट छ। यो आँखामा हेर्ने जुन हाम्रो पावर छ त्यो अप्टिक नर्भको गर्दा हो। यो दुईवटा अप्टिक नर्भ गएर यो हामी टिको लगाउँछौँ, त्यसको करिब 4 अङ्गुल पछि एउटा ठाउँमा यसरी क्रस गर्छ।
हजुर हजुर।
त्यो पोइन्ट थर्ड आईको पोइन्ट हो। गर्भमा त्यो पोइन्ट खुलेको थियो र हामीले त्यो भर्गो ज्योतिको ध्यान गर्थ्यौँ, देख्थ्यौँ। बाहिर आएपछि यो आँखाले बेसी युज गर्दाखेरि बिस्तारै बिस्तारै त्यो थर्ड आई बन्द भयो।
डाक्टर साहब, यहाँनिर अलिकति कुरा जोडौँ र हजुरलाई प्रश्न गर्न अझ झन् सजिलो हुन्छ। गर्भ अवस्थामा एउटा बच्चाले, एउटा जीवले गर्भस्तुति गरेको प्रसङ्ग विभिन्न पुराणहरूमा लेखिएको छ, जुन कुरा सबैलाई सर्वविदितै छ। यो गर्भ अवस्थाभित्र के त्यो गर्भ अवस्थाको जीवले भगवानसँग अथवा कुनै एउटा अदृश्य शक्तिसँग प्रार्थना गर्न सामर्थ्यवान हुन्छ अथवा के छ यो? जस्तै सामान्य व्यवहारिक कुरा गर्ने हो भने त यो एउटा व्यक्ति बोल्न नसक्ने अवस्थाको व्यक्तिले कसरी प्रार्थना गर्छ भन्ने प्रश्न पनि गर्न सकिन्छ।
राइट हो।
के एउटा पेटभित्र आएको बच्चा जो बाहिर आएर बोल्न पनि कति टाइम लाग्छ त्यो बच्चालाई भने त्यसले के प्रार्थना गर्न सक्छ भगवानको?
त्यो एक्चुली जो प्रार्थना भन्छ नि, त्यो अलिकति शब्दलाई ट्विस्ट गरिदिएको।
के छ? हजुर हजुर हजुर
एक्चुली के हुन्छ भने गरुड पुराणको 8वां अध्यायमा त्यो वर्णन छ।
हजुर हो
कस्तो छ भन्दाखेरि मैले त्यो प्रसङ्गलाई सिरियसली पढेको छु अनि त्यसमाथि विश्लेषण पनि गरेको छु।
हजुर
5 महिनासम्म बालक अचेतन अवस्थामा हुन्छ अरे, अनकन्सियस स्टेटमा हुन्छ।
हो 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 हो
छठा महिनामा चेतना आएपछि त्यसले दुःख पाउँछ, टाउको मुनि छ, खुट्टा माथि छ, आमाले खाएको तितो चिसोले पनि उसलाई दुख्छ, अनेक प्रकारको कष्ट त्यसले महसुस गर्छ। त्यहाँबाट के लेखेको छ भन्दा 7वां महिनामा त्यसले गर्भमै ज्ञान प्राप्त गर्छ।
हजुर हजुर
एक्चुअली त्यो ज्ञान प्राप्त गर्ने जो शब्द छ नि, त्यो कन्फ्युजिङ भएको छ अलिकति। त्यति बेला के हुन्छ उस भने प्र्याक्टिकल कुरा के छ भने उसको थलाई ओपन हुन्छ अनि उसले भर्गो ज्योति देख्न थाल्छ, अनि उसले भर्गो ज्योतिको ध्यान गर्नु थाल्छ, मेडिटेसन गर्नु थाल्छ।
हजुर हजुर।
त्यो ध्यान गरेकोलाई प्रार्थना गर्यो भन्ने शब्द गर्छ।
अनि मैले यहाँनिर जोड्न खोजेको कुरा, विज्ञानले अथवा यो डाक्टर क्षेत्रमा, मेडिकल क्षेत्रमा कुन चाहिँ बिन्दुमा कुन चाहिँ तन्तुले अथवा कुन चाहिँ कोषले त्यो एउटा तेस्रो आँखा भन्छौँ हामी, तेस्रो आँखा खोल्नलाई कुन चाहिँ तन्तुले अथवा कुन चाहिँ कोषले सहायक गर्छ? जस्तै हामीले एउटा पेट सम्बन्धी रोग लाग्यो भने फलानु आन्द्रा फलानु कोषसँग सम्बन्धित छ भन्छौँ हामी डाक्टरको भाषामा भने, त्यो एउटा गर्भावस्थामा कुन चाहिँ तन्तुले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ त?
हजुर हजुर, त्यो त इनर्जीले डाइरेक्ट गर्छ।
अथवा
त्यो ईश्वर भनौँ न, जसलाई हामी भगवान् भन्छौँ, उसले त्यो डाइरेक्ट गरेको।
हजुर हजुर। भनेपछि यहाँबाट एउटा के प्रमाण हुन्छ भन्दा डाक्टरको भाषाले डाक्टर क्षेत्रमा पनि त्यो अनुसन्धान अहिलेसम्म खुलेको प्रसङ्ग छैन।
अन्त त्यो किन त्यो मेटाफिजिकल कुरा आइगयो।
हजुर हो, त्योसँग खुलेको प्रसङ्ग छैन।
त्यो डक्टरले किन सक्दैन भन्दा डक्टरको अमिन्सन फिजिकल कुरोमा छ, जहाँ बुद्धिदेखि पर छ, साइन्सको मिसिनहरूदेखि पर छ।
हजुर हो हो हजुर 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 हजुर
किन एउटा डक्टरले मलाई भन्यो, त हजुरले भन्नुहुन्छ भित्र लाइट छ, भित्र कुनै लाइट छैन भन्यो। किन भन्दाखेरि हामीले एक्सरे गऱ्यौँ, एमआरआई गऱ्यौँ, सबै कुरो गऱ्यौँ, यदि भित्र ज्योति हुँदो हो भगवान्को भने देख्नुपर्ने थियो।
हजुर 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 हो हो
तपाईँहरूले यो धर्मशास्त्रमा लेखेको रङ हो भन्यो।
हजुर हो
मैले भने डाक्टर साहब, मेरो खुनभित्र कुनै बिमारी छ भने हजुरले यो आँखाले भन्नु सक्नुहुन्छ के बिमार छ भनेर? होइन, त्यो खुनभित्र भएको कीटाणु त सूक्ष्म हुन्छ, माइक्रोस्कोपको द्वारा हामी भन्न सक्छौँ।
हजुर हो
हजुरको माइक्रोस्कोपको के लिमिट छ भन्दाखेरि हामीले एटोमिक माइक्रोस्कोप बनायौँ, जसबाट हामीले परमाणुलाई देख्यौँ, यसमा इलेक्ट्रोन छ, प्रोटोन छ, न्युट्रोन छ भन्यो। मैले भने डाक्टर साहब, इलेक्ट्रोनभित्र के छ त्यो तपाईँले देख्नुभयो भन्दाखेरि त्यो त सम्भव भएको छैन।
हजुर
त्यो शक्ति त इलेक्ट्रोनभन्दा पनि सूक्ष्म छ। साइन्सले भन्छ जो चिज जति सूक्ष्म छ त्यति नै बेसी पावरफुल छ। र ईश्वर भन्ने कुरो सबभन्दा पावरफुलको मतलब हो इलेक्ट्रोनभन्दा पनि सूक्ष्म छ।
हजुर
तपाईँको मिसिनै छैन, कहाँबाट देख्ने भन्दा त तपाईँहरूकोमा कुन चाहिँ मिसिन छ भने मैले भगवान्ले सबैलाई भित्र एउटा दिव्य नेत्र दिएको छ, थर्ड आई दिएको छ, त्यो डिभाइन माइक्रोस्कोप हो।
हो हो
त्यो खुलेपछि भित्र ज्योति देखिन्छ भन्दा डक्टरले स्वीकार गर्यो कि हाम्रो मेसिनले भ्याउँदैन रहेछ।
हजुर हो। मैले जोड्न खोजेको कुरा यहीँ नै हो।
हजुर
हजुर एउटा मेडिकल क्षेत्रको डाक्टर साहब भएको भएर मेडिकलमा त्यस्तो तन्तु त्यस्तो कोष के हुनसक्छ त त्यतिखेर देख्ने, अर्थात् यो वैज्ञानिकले के पत्ता लगाएका छन् अथवा छैनन् भन्ने प्रसङ्ग गरेको थिएँ।
हजुर,
आजकलको जुन वैज्ञानिक क्षेत्रले त्यो अनुसन्धान गर्न सकेको छैन, अब खोज्ने क्रममा जारी छ। डाक्टर साहब, म अलिकति प्रसङ्ग थोरै अलिकति परिवर्तन गर्न चाहेँ। यो धर्म भन्ने प्रसङ्ग जुन चलिराखेको छ समाजमा, वास्तवमा यहाँको विचारमा धर्म क्रिया हो अथवा भावना हो?
मैले त मान्छु क्रिया हो,
हजुर
हुन त स्टप हो। जस्तो पहिला हामी साइन्समा क्लासमा पढ्यौँ, हाइड्रोजन अक्सिजन मिलाएर पानी बन्छ भनेर पहिला पढ्यौँ, त्यो भावना भयो।
हजुर हजुर
ल्याबमा गएर, प्रयोगशालामा गएर हामीले हाइड्रोजन अक्सिजन मिलायौँ अनि पानी बनायौँ। त्यो पानी खाएपछि त्यो पानीले तिर्खा मेटाउँछ।
हजुर हजुर
तर हामी पढेर मात्रै सीमित भएको भए हामीले पानीलाई प्राप्त गर्ने थिएन।
हजुर।
आज के भइरहेको छ भने धर्मलाई हामीले भावनासम्म सीमित राख्यौँ, थ्योरी र फिलोसफीमा राख्यौँ, त्यसको जो क्रियात्मक रूप थियो त्यसलाई अलिकति मिस गर्दैछौँ।
फेरि यहाँनिर डाक्टर साहब अलिकति कुरा के बाजिएको जस्तो प्रसङ्ग हुन्छ भन्दा, केहीले धर्मलाई एउटा धर्म मात्र ठान्छन्, धर्म भनेको धर्म नै हो, अर्थात् कर्मलाई पनि धर्म ठान्छन्, धर्म भनेको धर्म नै हो भनेर पनि मान्यता छ। र केहीले प्रार्थना गर्नु धर्म हो भनेर पनि मान्छन्। भने कतिले धर्मलाई कर्म पनि हो प्रार्थना पनि हो भनेर दुवै प्रसङ्ग पनि मान्दछन्। भने कतिले प्राकृतिक गुण, स्वाभाविक गुणलाई धर्म हो भनेर मान्छन्। तपाईँको विचारमा जुन यो प्राकृतिक गुणै धर्म हो, जसलाई अङ्ग्रेजीमा एउटा नेचुरिटी भनिन्छ, त्यो भनेको धर्म हो अथवा दुइटै धर्म हो अथवा कर्म धर्म हो, वास्तवमा धर्मलाई कसरी परिभाषा गर्नुहुन्छ यहाँले?
एक्चुली त अब इन्द्रियको आँखाको धर्म हेर्नु हो, कानको धर्म सुन्नु हो, यहाँ पनि धर्म शब्द उपयोग गरिन्छ।
हजुर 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 हजुर
तर अध्यात्ममा गयौँ भने धर्म शब्द धृधातुले बनेको, जसको अर्थ जुन शक्तिले धारण गरेको छ त्यो शक्तिलाई एक्सपिरियन्स गर्नु।
हजुर हो हजुर
अनि इङ्ग्लिसमा पनि यसलाई रिलिजन भनेको छ। रिलिजन भनेको go back to the source.
हजुर हजुर
अनि अर्को उसले विवेकानन्दले के एक्सप्लेन गरेको छ भन्दा Religion means realization of the self भनेको छ।
हजुर।
आत्मालाई अनुभव गर्नु नै धर्म हो। र आध्यात्मिकमा गहराइमा गयो भने त वास्तवमा धर्मको जो परिभाषा हो, त्यो जुन शक्तिले हामीले धारण गरेको छ त्यो शक्तिलाई अनुभव गर्नु, त्यो इनर्जीलाई एक्सपिरियन्स गर्नु नि वास्तवमा धर्मको गहिरो र असली परिभाषा हो।
हजुर।
तर अरू पनि मैले कसैलाई राम्रो गरेँ त्यो पनि एउटा धर्म भनेर हामी जेनरल भाषामा भनिदिन्छौँ, हुन पनि हो।
हजुर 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 हजुर।
धर्म भनेको त्यहाँ चाहिँ पुण्य कार्य,
अब यहाँनिर अलिकति डाक्टर साहब, जस्तै भगवान्को पूजा गर्नु, उपासना गर्नु, जप गर्नु, मन्दिर जानु पनि धर्म हो भनेर छ न त, त्यो मान्यता पनि छ नि त, यसलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ यहाँले?
यो धर्मको स्टार्टिङ हो। कस्तो भन्दाखेरि विवेकानन्द जब एउटा मन्दिरको सामने उभिरहनु भएको थियो, एउटा सानो बालक मन्दिरमा गयो, उहाँ अति खुसी हुनुभयो, ए कति राम्रो हाम्रो हिन्दू संस्कृति हो, बालक मन्दिरमा जाँदैछ भने।
हजुर हजुर हजुर
एकछिनमा एउटा बुढो मान्छे लट्ठी टेक्दै गयो, उहाँ दुःखी हुनुभयो। हेर अहिले त हजुर किन दुःखी भएको भन्दा यो बुढो मान्छे अहिले पनि मन्दिरसम्मै सीमित छ, किन मन्दिर जानु त राम्रो कुरा हो। उहाँले भन्नुभयो मन्दिर एउटा बाहिरको मन्दिर छ, एउटा भित्रको मन्दिर छ।
हजुर
सानो बालक बाहिरको मन्दिरमा जान्छ, उसले सोध्छ यो घन्टी किन बजाएको, बत्ती किन जलाएको, यो मूर्ति कसको हो? त्यो जिज्ञासा भएर ऊ बिस्तारै भित्रको मन्दिरमा प्रवेश गर्छ। जस्तो हामी सुरुमा एदेखि एप्पल, बीदेखि बोय, सीदेखि केट गर्छौँ, तर पछि एदेखि एप्पल त गर्दैनौँ नि, वर्ड मिनिङ सिक्छौँ, ग्रामर सिक्छौँ, सेन्टेन्स मेकिङ सिक्छौँ।
हजुर
त्यसरी नै यो स्टार्टिङ हो बाहिरको पूजापाठ।
हजुर हजुर
तर यसलाई अपरा भन्यो हाम्रो धर्मशास्त्रमा। तर अपरामा मात्रै सीमित रह्यौँ भने यो मन त अपरादेखि माथि हो, मन कहिले पनि कन्ट्रोल हुँदैन।
हजुर हजुर
मनलाई कन्ट्रोल गर्न लागि परामा जानै पर्छ।
हजुर
र बाहिरको पूजापाठ स्टार्टिङ हो नानीलाई एउटा आध्यात्मिक बाटोमा लानु लागि, तर भित्रको मन्दिरमा प्रवेश गर्नै पर्छ पछि।
हजुर। डाक्टर साहब यहाँनिर, हजुर हो, हजुर, यहाँनिर अलिकति कुरा जोड्न सक्छ, जस्तै मनलाई नियन्त्रण गर्नुपर्छ, यहाँले पनि भन्नुभयो, त्यो अत्यन्त प्रसङ्ग, व्यवहारिक प्रसङ्ग हो, चाहिने प्रसङ्ग, अनिवार्य प्रसङ्ग हो।
मन्दिर भन्ने शब्दको अर्थ पनि मन प्लस अन्दर हो,
तर अलिकति एउटा बुदगत रूपमा हामीले प्रस्तुत गर्नुपर्दाखेरि मनलाई नियन्त्रण गर्ने आधारहरू के के हुन सक्छन् अलिकति के?
एउटै मात्र छ मनलाई आधार।
हजुर,
मनभन्दा सूक्ष्म कुरोको थ्रुबाट मात्रै मन कन्ट्रोल हुन्छ, सकिँदैन, इम्पोसिबल छ।
अरू प्रसङ्गबाट गर्न सकिँदैन। हजुर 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 हो।
एकछिनको लागि हुन्छ, फेरि भागिहाल्छ। माला त कर्मे फिरे जी फिरे मुखमाई, मन त चौँ दिसी फिरे यो त सुमिरे नाइ भनेर सन्तहरूले भनेको पनि छ।
फेरि अलिकति यहाँनिर कस्तो प्रसङ्ग भेटिन्छ भन्दा, जस्तो अन्न खायौँ त्यो अनुसारको बुद्धि निर्माण हुन्छ, मन निर्माण हुन्छ, जैसा अन्न उइसा मन भन्ने पनि हामीले एउटा कहावत सुन्न पाउँछौँ।
हो, त्यसको इफेक्ट छ।
के छ, कस्तो प्रभाव छ? हजुर
खाना कस्तो खानुभयो, बनाउने मान्छेले कुन भावना लिएर बनाएको छ त्यसको पनि इफेक्ट छ।
हजुर। धर्मशास्त्रमा के व्याख्या गरिएको छ भन्दा भोजनको पनि सत्व, रज र तम तीन गुणवटा गुणमा व्याख्या गरिएको छ, भोजन कालको पनि व्याख्या गरिएको छ।
हजुर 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 हजुर।
यो विज्ञानसँग चाहिँ यसको सम्बन्ध के छ त?
त्यो के छ भन्दाखेरि यो इफेक्ट पर्दो रहेछ। खाना जस्तो हामी खान्छौँ त्यो खानाको आफ्नो आफ्नो, त्यसरी पनि साइन्सले भन्छ, कोही खाना खाएपछि रिस एक किसिमको त्यो इनर्जी त्यो भएर जान्छ, जस्तो लसुन प्याजहरू भयो, अरू अरू तामस वृत्ति त्यसले क्रिएट गर्छ।
हजुर हजुर
सात्विक खाना खानुभयो भने अलिकति मन शान्त रहन्छ। त्यो खानाको इफेक्ट, किनभने मन भनेको अति सूक्ष्म हो। यसमा हामीले दिनभरि गरेको कर्मको प्रत्येकको, पहिला साइन्सको भाषामा के छ भने हामी जे कर्म गर्छौँ त्यसको इफेक्ट ब्रेनमा जान्छ, ब्रेनमा डट डटको रूपमा बस्छ।
हजुर हजुर
मनले त्यसको स्क्यान कपी लिन्छ, जसलाई हामी चित्त भन्छौँ।
हजुर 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 हो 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 हजुर हो
अहिले स्क्यानिङ हुन्छ नि, त्यो यो पेपरलाई राखेर स्क्यानिङ गर्यो, त्यो स्क्यानिङ यो सबै भित्रको नकल गरेको बाहिर हो।
हजुर
मनले स्क्यानिङ गरेर आफ्नोमा राख्छ, त्यो चित्तमा चित्त बस्यो र त्यो मनभित्र त्यसको इफेक्टहरू संस्कारको रूपमा बस्छ।
हजुर
त्यस गर्दाखेरि जो पनि कर्म गर्छौँ त्यसको इफेक्ट हाम्रो मनमा पर्छ। विवेकानन्दले, म एउटा कुरा यहाँ थप्न चाहन्छु, कति विद्वानले पहिला सुरुमा यो एक्सेप्ट गर्दैन, मनभित्र ब्रेन छैन,
हजुर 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 हजुर
मनभित्र बुद्धि छैन। मनलाई जस्तो जता लगाइदिनुहुन्छ त्यतै लाग्छ।
हजुर
नराम्रो काममा लगाइदिनुहोस् नराम्रो पनि लाग्ने हो, राम्रोमा लगाइदिनु राम्रो लाग्ने हो। अनि त्यही काम पछि उसको बानी भएर गएपछि त्यसले जबरजस्ती त्यो काम गर्छ।
हजुर
विवेकानन्दले भनेको छ, when you sow a deed you reap a habit, when you sow a habit you reap a character, and when you sow the character you reap the destiny. तिमीले कुनै कर्मलाई बार बार गऱ्यो भने त्यो तिम्रो बानी पर्छ, बानीलाई दोहोऱ्याइरह्यो भने त्यो तिम्रो बेहोरा हुन्छ, अनि त्यो बेहोराले तिम्रो भाग्य बनाउँछ। र मनलाई हामीले नराम्रो बाटोमा लग्यौँ भने पछि त्यो बेहोरा बनेपछि बुद्धिले भन्छ नगर, र पनि मनले जबरजस्ती गराउँछ।
हजुर।
र मन बहुत डेन्जरस हो। मनलाई हामीले सम्हालेन भने मनले जिन्दगी आबाद पनि गर्छ अनि बर्बाद पनि गर्छ।
अत्यन्त राम्रो प्रसङ्ग चलिरहेको छ डाक्टर साहब। जस्तै हामी धर्मको प्रसङ्ग अलिकति अब यहाँ एउटा प्रसङ्ग जोडौँ। एउटा धर्म जुन एउटा प्राकृतिक वस्तु पनि यहाँले भन्नुभयो, दुईटै प्रसङ्ग भन्नुभयो जुन एउटा अत्यन्त अनिवार्यता प्रसङ्ग छ ज्ञानको लागि। र यो धर्म र सम्प्रदाय पनि छ नि एउटा सम्प्रदाय, यो धर्म र सम्प्रदायमा वास्तवमा अन्तर कस्तो छ, के छ यस बिचको अन्तर सम्बन्ध अथवा के छ प्रसङ्ग?
मैले बुझेको त्यो भाषाको झगडा मात्रै हो।
हजुर
भाषाको भिन्नताले यो धर्म सम्प्रदायहरूको भिन्नता भएको।
हजुर
हामी त्यसको गहराइमा गयो भने सबै धर्म सम्प्रदायले एउटै तत्त्वको कुरा, त्यो मेटाफिजिकलको परातत्त्वको कुरा गरिरहेको छ। अनि यो झगडा कसरी समाप्त हुन्छ? जब उहाँहरूले त्यो प्र्याक्टिकल एक्सपिरियन्स गर्छ। म हजुरलाई एउटा सानो कथाले क्लियर गरौँ। एकजना टिचरका तीनजना स्टुडेन्ट थिए, एउटा हिन्दू थियो, एउटा मुस्लिम थियो, एउटा क्रिस्चियन थियो।
हजुर हजुर
टिचरले एक दिन खुसी भएर 100 रुपियाँको नोट दियो, तिमीहरूले तिनजनाले मिलेर खानु भन्यो। हिन्दूले भन्यो म त तरबुज ल्याएर खान्छु भन्यो। मुसलमानले होइन तरबुज फरबुज जान्दैन, आब ल्याउनुपर्छ भन्यो। अङ्ग्रेजीले भन्यो तिमीहरू के जान्दैछ, वाटरमेलन खानुपर्छ, तिनजनाको पेट भर्छ भने तिनजनाको झगडा सुरु भयो।
हजुर
एउटाले भन्छ 100 रुपियाँको वाटरमेलन ल्याउनुपर्छ, अर्कोले तरबुज ल्याउनुपर्छ भन्छ, अर्कोले आब ल्याउनुपर्छ।
आँप ल्याउनुपर्छ।
टिचर फर्केर आउँदा तिनजना झगडा गरिरहेको, कहाँ खाइरहेको। एकछिन उनीहरूको झगडा सुनेछ, यो 100को नोट मलाई देऊ, म तिमीलाई सन्तुष्ट गर्छु। सर कसरी गर्नुहुन्छ, हाम्रो तिनवटा डिमान्ड छ। पर्ख भन्यो। 100 रुपियाँको नोट लिएर बजारबाट तरबुज ल्याउनु भयो। हिन्दूलाई सोध्नुभयो त्यो तरबुज यही हो, यही रहेछ। मुसलमानलाई सोध्यो तिमीले खोजेको आब यही रहेछ। त्यो वाटरमेलन र आब र त्यो भाषाको झगडा रहेछ।
हजुर
र यसरी यो विभिन्न भाषाको गर्दा यो धर्म सम्प्रदाय बनेको, तर सबै महापुरुषले एउटै तत्त्वको एउटै धर्मको प्रचार गरेको छ।
डाक्टर साहब, अहिले भने हामी समयतिर ध्यान दिने बेला भएको छ, हामी पुनः जोडिने नै छौँ। श्रोताहरू पुनः स्वागत गर्दैछु कार्यक्रम भक्ति अनुष्ठानमा। आजको अनुष्ठानमा हामी मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार डाक्टर जयप्रकाश अग्रवालसँग अध्यात्म र विज्ञान विषयक अन्तर्क्रिया गरिरहेका छौँ, प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। डाक्टर साहब पुनः स्वागत छ हजुरलाई।
धन्यवाद छ यहाँलाई।
आत्माको अलिकति प्रसङ्ग गरौँ। आत्माको विषयमा धेरै मतहरू पाइन्छन्।
त्यस हो, हजुर हजुर।
जस्तै म पहिला प्रश्नलाई यहाँको अगाडि राख्छु। आत्माको कतिले भन्छन् आत्माको आवागमन हुन्छ अथवा आत्मा कति कर्म प्रधान ग्रन्थमा यो लेखिएको छ। अब कतिले आत्मालाई नित्य भन्छन्, कति अनित्यसँग पनि जोडिएको छ, कतिले आत्मालाई मन आदिलाई मान्दछन् शरीरसँग तुलना गरेर, र कतिले विलक्षण छ आत्मा भन्दछन्। भने वास्तवमा यहाँको विचारमा आत्मा भनेको के हो भनेर एउटा कोही व्यक्तिले प्रश्न गर्दा यहाँको विचारमा आत्मा भनेको के होला?
एक्चुली जो आत्मा पुनर्जन्म हुँदैन भन्ने कतिले भन्छ, उनीहरूको रिसर्च अधुरो भएर भन्यो।
हजुर
हाम्रो पूर्व सिद्धान्तले आत्माको पुनर्जन्म हुन्छ, जसरी हामी लुगा फेर्छौँ त्यसरी आत्माले शरीर फेर्छ, विभिन्न 84 लाखका योनिहरू छन् भन्ने हाम्रो सनातन धर्मको धर्मशास्त्रले भनेको छ।
हजुर
विदेशले पहिला त्यो कुरो स्वीकार गरेन, पश्चिमी संस्कृतिले।
हजुर हजुर
तर अहिले थुप्रो त्यस्तो घटनाहरू त्यहाँ भएर गएको छ। सानो नानीले आफ्नो पूर्वजन्मको वृत्तान्त बताएको, यस्तो कतिवटा घटना अहिले लाइफ आफ्टर लाइफ भन्ने किताबहरू निक्ल्यो र पुनर्जन्म हुन्छ भन्ने कुरो अब करिब करिब स्वीकार हुँदै जाँदैछ।
हजुर
किन साइन्सले खोजी गर्दा सुरुमा सबै कुरो थाहा पाउँदैन। साइन्सले त पहिला भन्थ्यो परमाणु नै सबभन्दा सानो हो, पछि उनीहरूले भन्यो परमाणु होइन रहेछ, इनर्जीमा चेन्ज हुँदो रहेछ भनेर। र पुनर्जन्म चाहिँ हुन्छ। आत्मा भने वास्तवमा के हो भन्दाखेरि यो एक्चुअली कुरा गरौँ भने ईश्वरले जब एउटा त्यो मैले बुझ्दै जो आएको, ईश्वर निराकार निर्गुण रूपमा थियो, उसलाई एउटा त्यो आयो कि एउटा गेम खेल्नु पर्यो भनेर।
हजुर
अनि गेमको सृजना गर्दाखेरि दुईवटा पार्टी हुनुपर्छ, दुई टिम भयो भने चाहिँ गेम हुन्छ।
हजुर हो हो
र एकपट्टि उसले एउटा माया र मन क्रिएट गर्यो, मन माया र मन क्रिएट गर्यो। अर्कोपट्टि उसले आफ्नो अंशहरूलाई खेल्ने बनायो, उसको अंशलाई चाहिँ आत्मा भन्यो। जस्तो समुद्रबाट हामीले एक थोपा पानी ल्यायौँ या एक घडा पानी ल्यायौँ, एक भाँडा पानी ल्यायौँ, एक कप पानी ल्यायौँ भने त्यो समुद्रको अंश हो नि।
हजुर हजुर
र के भनेको छ साइन्सले, infinity plus minus anything is equal to infinity. अनन्तबाट केही निकाल्दा पनि अनन्तै रहन्छ, अनन्तमा जाँदा पनि त्यो अनन्तै रहन्छ। र त्यो ब्ल्याक होलको रूपमा जो ईश्वर अनन्त रूपमा थियो त्यसबाटै आत्मा निक्लेर आएको अंश हो। गेम खेल्न आएको थियो एक्चुली। हामी हारेको मान्छे रुन्छ, जितेको मान्छे हिप्पी पुरे गर्छ।
हजुर हजुर
हामी मन र मायासँग हार्यौँ र आज बन्धनमा छौँ। जुन दिन हामी गेम जित्ने हो हामी फेरि ईश्वरसँग एक हुन्छौँ। र आत्मा भनेको साइन्सले त्यसलाई इनर्जी भन्यो। यो शरीरलाई केही चिजले चलाएको छ, साइन्सले स्वीकार गर्छ।
तर केले चलाएको छ? एकखेप हामीले एक ठाउँ भन्यौँ भगवान्को नामले यो शरीर चलेको छ भने हाम्रो धर्मशास्त्र लेखेको छ।
हजुर।
एउटा डक्टरले कन्फ्रन्ट गरिहाल्यो, यो तपाईँहरूको शास्त्रमा गलत लेखेको छ, कसरी भगवान्को नामको गर्दा शरीर जिउँदो छ? भगवान्को नाम र शरीरसँग त केही कनेक्सनै छैन, कसरी प्रुभ गर्नुहुन्छ? मैले पनि डाक्टर साहब मेरो हात चल्दैछ, केले चलाउँदैछ? यो ब्लडको सर्कुलेसन भएर चलेको। ब्लडको सर्कुलेसन कहाँबाट हुँदैछ त? मुटुले पम्पिङ गर्दैछ।
हजुर।
मुटुको पम्पिङ मुटुको धड्कनसँग रिलेटेड छ। मुटुको धड्कन यो हाम्रो जसलाई लङ्स भन्छौँ, फोक्सो भन्छौँ, त्योसँग रिलेटेड छ।
हजुर।
फोक्सो र बुकको बढ्ना र घटनाले मुटुले काम गर्छ, त्यो दुईजनाको सम्बन्ध छ।
हजुर।
डक्टरले मुटुले काम गरेन भने यो फोक्सोको मालिस गर्छ।
हजुर। हजुर।
फोक्सो केले बढ्छ घट्छ भन्दाखेरि सिम्पल कुरो, श्वास भित्र लिँदाखेरि फोक्सो बढ्छ, श्वास निकाल्दाखेरि फोक्सो घट्छ।
हजुर।
श्वास के हो डाक्टर साहब भन्दाखेरि अक्सिजन भित्र जान्छ, कार्बन डाइअक्साइड निस्किन्छ।
हजुर।
भगवान्को नामको त्यहाँ केही मतलबै छैन। मैले पनि डाक्टर साहब यो श्वासलाई भित्र तान्ने र छोड्ने चाहिँ को हो? त्यो त अटोमेटिक छ भन्दा एउटा मुर्दामा किन हुँदैन?
हजुर।
त्यहाँ तपाईँको सबै मेडिसिन फेल हुन्छ, इन्जेक्सन फेल हुन्छ, के चिजले चाहिँ गर्दा श्वास भित्र गएको छ र बाहिर आएको छ त्यो त थाहा छैन भने हो त्यही भगवान्को नाम हो। जबसम्म त्यो भाइब्रेसन, नाम भनेको भाइब्रेसन हो, जबसम्म त्यो प्राइमोर्डियल भाइब्रेसन हामी भित्रमा छ यो श्वास चलेको छ।
हजुर। हजुर। हजुर।
र त्यसैलाई हामीले इनर्जी, साइन्सले इनर्जी भन्यौँ, हामीले भगवान् भन्यौँ, आत्मा भन्यौँ, यो भाषाको झगडा हो। तर त्यो जुन इनर्जीले श्वासलाई चलाएको छ त्यो इनर्जीलाई नै आत्मा भनेको।
डाक्टर साहब, यहाँनिर अर्को प्रसङ्ग फेरि जोड्दा अलिकति उपयुक्त हुन्छ जस्तो लाग्यो। आत्मा एउटा पाश्चात्य भाषामा, अङ्ग्रेजी भाषामा भन्दा सुप्रिम पावर भन्छौँ, अर्थात् होइन, जुन अदृश्य शक्ति। तर यो आत्मा प्राप्त हुने साधन हो अथवा अप्राप्त हुने साधन हो? यदि प्राप्त हुन्छ भने कसरी प्राप्त हुन्छ, प्राप्त हुँदैन भने किन प्राप्त हुँदैन, अथवा आत्मालाई प्राप्त गर्न सकिन्छ या सकिँदैन?
आत्मालाई प्राप्त गर्ने शब्द अलिकति अधुरो भयो कि।
हजुर।
आत्मा यो मनुष्य शरीरमा एउटा लक्ष्य लिएर आएको छ, पूर्णतालाई प्राप्त गर्न। त्यसलाई विवेकानन्दले बहुत राम्रो भनेको छ, every soul is destined to be perfect. प्रत्येक आत्मा पूर्णताको प्राप्ति गर्न आएको छ। वास्तवमा यो आत्मा र परमात्माको स्थिति कस्तो छ भन्दाखेरि मानिलिउँ एउटा समुद्रको बिचमा एउटा भाँडामा समुद्रकै पानी राखिदिउँ, त्यो पानी र समुद्रको पानीमा केही फरक छैन,
हजुर। हजुर।
सेम क्वालिटी छ।
डाक्टर साहब, यहाँनिर फेरि अलिकति कुरा, जस्तै अहिले हजुरले भन्नुभयो आत्माको पुनर्जन्म हुन्छ भन्ने प्रसङ्ग गर्नुभयो यहाँले, तर वेदान्त शास्त्रमा के लेखिएको प्रमाण पाइन्छ भन्दा आत्मा त एउटा सर्वव्यापक छ, यो जन्मिनेवाला पनि होइन, नजा एउटा जन्मिँदैन भनेर पनि लेखिएको छ, क्षेत्रज्ञ पुरुष पुराण भनेर पनि व्याख्या गरिएको छ। र वासना जसलाई हामी सूक्ष्म शरीर भन्छौँ वेदान्तमा, त्यसको पुनर्जन्म हुन्छ भनेर वेदान्त शास्त्रले भनेको छ। अब यहाँले भनिहाल्नुभयो आत्माको जन्म हुन्छ, पुनर्जन्म हुन्छ भन्नुभयो, वास्तवमा जन्म हुने आत्माको हो कि वासनाको हो?
यो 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 आज हजुरले जुन कुरा गर्नुभयो त्यो ठिक गर्नुभयो कि त्यो के हो भने आत्मा एक्लै जाँदैन, आत्मा एक्लै जाँदैन।
हो। हजुर।
एउटा मान्छे हुन्छ नि जेलमा बसेको, त्यसलाई जेलबाट निकाल्नु भयो हो, तर निकालेको बेला पनि उसको हात बाँधेको छ, हतकडी लागेको छ भने त्यो जेलमै छ नि।
हजुर। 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 हजुर।
र एक्चुली आत्माले यो शरीर त छोड्यो, यो शरीर भौतिक शरीर, तर जो सूक्ष्म शरीर भनेको मनमा भित्र भएको आत्मा, संस्कार चित्त र मनसँग आत्मा जाँदाखेरि त्यो टोटललाई सूक्ष्म शरीर भन्यो।
हजुर। हजुर। हजुर।
त आत्मा त त्यसभित्र छ नि।
हजुर। हजुर।
र सिम्पल भाषामा आत्माको पुनर्जन्म भन्यो।
ए हजुर। हजुर।
अझै त्यसलाई क्लियर गर्यो भने सूक्ष्म शरीर रूपमा निक्लिएर गयो,
ए हजुर। हजुर। भनेपछि यहाँको भाषामा आत्मा भन्नाले जीवात्मा भन्न जोडिएको खोजिएको हामीले यहाँबाट यसरी बुझ्नु पर्यो।
जोडिएको त्यो भाषाको त्यो मात्र,
अब अर्को कुरो मैले यहाँनिर जुन भने आत्मालाई प्राप्त गर्न सकिन्छ सकिँदैन भन्नुको अर्थ यसको प्रसङ्ग के हो भन्दा आत्माको जुन सुख अनुभूति प्राप्त गर्न सकिन्छ अथवा सकिँदैन, यो प्रसङ्ग हो।
त्यति मात्र होइन। एक्चुली अझै गहिरो मैले त्यो कुरा गर्नु खोज्दै थिएँ।
हजुर। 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 हजुर।
समुद्रको बिचमा एउटा भाँडामा समुद्रको पानी राख्यौँ, त्यो दुइटामा क्वालिटी सेम छ, तर त्यो भित्र भएको भाँडामा, सानो भाँडामा अनन्तताको गुण छैन, ऊ एउटा कन्ट्रोल सीमित छ त्यो भाँडाभित्र त्यो पानी, अनि समुद्रको पानी अनन्त छ।
हजुर। एकदम। हजुर। हो। हजुर।
अब त्यो भाँडाभित्र पानीको लागि अनन्त बनाउन चाहन्छ भने के गर्नु पर्यो? घडा फुटाइदिउँ।
हजुर।
फुट्ने बित्तिकै समुद्रको बिचमै छ नि त्यो घडा त, फुट्ने बित्तिकै त्यो अनन्त भयो।
हजुर।
र यो आत्मा गेम खेल्न आउँदाखेरि मन रूपी घडामा बन्द छ। यसले पूर्णतालाई प्राप्त कुन बेला गर्ने हो? जब यो घडा फुट्छ, जब मन जिरो हुन्छ, मन टोटल जिरो अवस्थामा जान्छ।
हजुर।
र यो आत्मा पूर्णताको प्राप्ति गर्न लागि आएको मनुष्य शरीर त्यसको एउटा माध्यम हो।
हजुर।
यो मनुष्य जीवनमा यदि हामीले मनलाई जिरो बनाउन सक्यौँ भने त्यो भाँडालाई फुटाइदिन सक्यो भने आत्मा र परमात्मा एक हुन्छ।
हजुर
त्यसलाई भन्यो हाम्रो ऋषिले अहम ब्रह्मास्मि, त्यो अवस्थालाई प्राप्त गरेपछि क्राइस्टले भने now I and my father are one, बुद्धले भने अब म बुद्ध बने।
हजुर हजुर
र एक्चुली धर्मको उद्देश्य, अध्यात्मको उद्देश्य त्यो आत्माको जो वास्तविक स्वरूप छ, पूर्ण स्वरूप छ, त्यो पूर्णतालाई फेरि प्राप्त गरोस् भनेर।
हजुर हजुर
र त्यो साधना हामी जुन गर्छौँ, त्यो आत्मालाई अनुभव गरेपछि, त्यो मनलाई आत्मामा जोडेपछि बिस्तारै बिस्तारै अब मन जिरो भएर जान्छ। जुन दिन मन जिरो हुन्छ त्यो भाँडा फुट्यो अनि आत्मा परमात्मा बन्यो।
हजुर। डाक्टर साहब, जस्तै आत्मप्राप्त हुनलाई अर्थात् मन जिरो हुनको लागि शरीर छुट्नुपर्छ भन्ने त कुनै अथवा जरुरी छैन नि, होइन?
जरुरी छैन, जरुरी छैन।
यो शरीर हुँदा हुँदै नै बुद्ध बनेका प्रमाण छन्, होइन?
हजुर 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 हजुर।
गार्गी मैत्री बनेका पनि प्रमाणहरू छन् शरीर हुँदा हुँदै। तर यसको लागि अपनाउनु पर्ने बाटाहरू अलिकति, जस्तै हामी त गृहस्थ छौँ, प्राय धेरै गृहस्थ आश्रम बस्दाखेरि आफ्नो व्यवहारलाई पनि सम्हाल्नुपर्छ, तर यहाँले भने जस्तै त्यही प्रयासमा लागिरहन अलिकति गाह्रो पनि होला। तर सम्पूर्ण जो आफ्नो काम गर्दा गर्दै पनि त्यो अत्यन्त आनन्दानु अनुभूति गर्नको लागि लागिने बाटाहरू अलिकति के हुन सक्छन्?
म जेनरल पर्सेप्सन के छ भन्दा थुप्रो बाटो छ, जुन बाटो जाँदा पनि हुन्छ।
हजुर हजुर
तर मैले व्यवहारिकमा जाँदाखेरि के पाएँ भन्दाखेरि लास्टमा एउटै मात्रै बाटो छ, दुईवटा पनि छैन।
हजुर हजुर
त्यसलाई त्यो बाटो के छ भनेर जब यक्षले प्रश्न गर्छ युधिष्ठिरलाई, उहाँले भन्नुहुन्छ कि तर्को अप्रतिष्ठा श्रुत्यो विभिन्न नेको ऋषिष्य मत प्रमाणम धर्मस्य तत्व निहितम गुहाय महाजनो येन गत सपन्था।
हजुर हजुर हो
कि तर्कको केही सीमा छैन, ऋषिहरूको मत पनि भिन्न भिन्न छ, पुराणहरू शास्त्र भिन्न भिन्न छ, मान्छे कन्फ्युज हुन्छ। धर्म भनेको अति गहन हो, अति गहिरो तत्त्व हो। जुन बाटो महापुरुषले देखायो त्यो बाटो हो। र हामीलाई अहिले के लाग्छ भने कृष्णले बाटो देखाएको अर्कै थियो, रामले देखाएको अर्कै छ, बुद्धले देखाएको अर्कै छ, क्राइस्टले देखाएको अर्कै रहेछ। त्यो थ्योरीमा भिन्न भिन्न छ, तर गहराइमा गयो भने एउटै बाटो देखाएको छ। अनि त्यो बाटो मेटाफिजिकल हो, परा हो, अपरा होइन।
हजुर
आज हाम्रो के स्थिति भएको छ भने हामी अपरामा सीमित राख्यौँ, धर्म धार्मिक बनेर आफूलाई परामा प्रवेश गरेनौँ। अनि जबसम्म हामी परामा प्रवेश गर्दैनौँ, यो मनलाई जिरो बनाउने, आत्मालाई परमात्मा बनाउने प्रोसेस चाहिँ रोकिएर बसेको हुन्छ।
हजुर हजुर
किनभने हाम्रो शास्त्रले त्यो दुईटा विद्याको कुरा गरेको छ, पराविद्या अनि अपराविद्या। अनि पराविद्याले मात्रै मुक्ति प्रदान गर्छ, शान्ति प्रदान गर्छ। त्यो परा भन्ने तत्त्व होल ह्युम्यानिटीको लागि एउटै हो, त्यसलाई साइन्सले मेटाफिजिकल भन्छ। परा भनेको त्यो चिज हो जसलाई हाम्रो ब्रेनले पनि भ्याउँदैन, बुद्धि, इन्द्रिय, शरीरले नभ्याउने कुरोलाई परातत्व भन्यो।
हजुर हजुर
र त्यो परातत्वमा मनलाई जोडेपछि मात्रै यो मन जिरो हुन्छ। अपरालाई त्यसले जितिहाल्छ नि,
हजुर हजुर
किनभने मन परा पनि हो, अपरा पनि हो। जब यो भौतिक कुरोसँग जोड्छ अपरा बन्यो,
हो हजुर
आत्मासँग जुन बेला जोडिन्छ यो परा भन्छ। यसमा दुईटै गुण छ, जसरी मोमलाई ततायौँ भने लिक्विड बन्यो, ठन्डा गऱ्यो भने सलिड भइहाल्यो।
हजुर
र यो मनलाई कन्ट्रोल गर्नु लागि, मनलाई जिरो बनाउनु लागि यसलाई परातत्वमा जोड्नुपर्छ। त्यो जो आत्मा हाम्रो भित्रमा इनर्जी छ, त्यो साउन्ड र लाइटको रूपमा छ।
हजुर।
साइन्सको भाषामा भनौँ भने, हाम्रो धर्मशास्त्रको भाषामा भनौँ भने नाम र रूप ईश्वरको हो भनेर। त्यो परा नाम र परा रूप, म फेरि परा शब्दलाई दोहोऱ्याउँदैछु,
यहाँले अलिकति रोकिहालेँ फेरि। जस्तै वेदान्तमा नाम र रूप फेरि नश्वर हो, त्यो नासिन्छ भनेको छ नि त। फेरि यो प्रसङ्ग अलिकति फेरि बाजिन खोजेको प्रसङ्ग पनि आउँछ।
दुईटा कुरा आयो नि त, होइन?
हजुर
हजुरले ठिक भन्नुभयो, अपरा नाम पनि त छ नि, तर मैले परा नाम र रूप भन्दैछु नि, बुझ्नुभयो कि?
छ हजुर हो हो हजुर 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 हजुर
परा नाम र रूप भनेको चाहिँ अपरादेखि माथि भयो।
हजुर हजुर
किनभने यसमा त्यो कथा छ तपाईँको, जो याज्ञवल्क्य ऋषि र गार्गीको जुन बेला जनकले 1000 गाई सुन लगाएर राखिदिएको थियो, जो तिमीहरूमा ब्रह्म ऋषि छ त्यसले लैजाओस् भन्दाखेरि याज्ञवल्क्यले लाँदाखेरि सबले क्वेसन गर्नु थाल्यो।
हजुर हजुर हो हो
अन्तमा गार्गीले प्रश्न गर्छ, गार्गीले पहिला सोध्छ यो पृथ्वीलाई केले धारण गरेको छ भने जलले धारण गरेको छ, त्योभन्दा सूक्ष्म तत्त्वले जललाई आकाशले, वायुले धारण गरेको छ, वायुलाई आकाशले धारण गरेको छ। यो सबै कुरोलाई आकाशसम्मको कुरोलाई केले धारण गरेको छ भन्दा प्रश्न, यो प्रश्नको उत्तर साइन्सकोमा छैन।
हजुर हजुर
त्यति बेला याज्ञवल्क्य ऋषिले भन्छ अक्षर ब्रह्मले धारण गरेको छ।
हजुर
र त्यसलाई सोध्छ गार्गीले, त्यो अक्षर ब्रह्म चाहिँ के हो भन्दाखेरि गार्गी त मूर्ख रहेछस् भने।
हजुर हजुर
अब त्यस्तो विद्वानलाई मूर्ख भन्दाखेरि कसरी भन्दाखेरि जो वायु तत्त्वले बोल्छौँ हामी, हावा छैन भने मैले बोलेको हजुरले सुन्न सक्नुहुन्न, कुनै पनि शब्द बोल्छौँ वायुको सहाराले बोल्छौँ।
हजुर हजुर हजुर
वायुभन्दा सूक्ष्म तत्त्व आकाश, आकाशभन्दा नि सूक्ष्म तत्त्व अक्षर ब्रह्म हो। त्यसलाई त तिमीले कसरी मुखले सोधेर मुखले सुन्ने? र त्यो अक्षर ब्रह्म चाहिँ परा हो।
तर हामीले भौतिक उसको राखेको नाम ओम राख्यौँ, राम भन्यौँ, कृष्ण भन्यौँ, यो वाचक नामहरू चाहिँ अपरा नाम हो।
हजुर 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 हजुर
र हजुरले भनेको कुरा पनि सत्य हो, तर मैले भन्न खोजेको चाहिँ परा नाम र रूपको कुरा गरेको।
ए हजुर हजुर हजुर। यो अत्यन्त बडो विशद प्रसङ्ग जसले अनिवार्य रूपमा सुन्नुपर्छ, यो अत्यन्त मननीय पनि छ। डाक्टर साहब, हामी लगभग लगभग कार्य अनुष्ठानको अन्त्य अन्त्यतिर छौँ। धर्म धेरै प्रकारका छन्, जस्तै वृक्ष धर्म, एउटा गाईको गौ धर्म आदि आदि धेरै धर्महरू पनि छन्। हजुर एउटा मानव धर्म सेवा समितिको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। वास्तवमा यहाँको विचारमा मानव धर्म के हो?
मैले त एउटै मान्छु, हुन त यो मनुष्यको सेवा गर्नु पनि मानव धर्मै हो, त्यसको व्यवहारिक रूप हो एउटा।
हजुर
किन राम्रो मान्छेले जहिले पनि राम्रै काम गर्छ। तर वास्तवमा धर्म भन्ने कुरो चाहिँ मानव धर्म भनेको प्रत्येक मानवले आफ्नो भित्र भएको आत्मासँगलाई एक्सपिरियन्स गर्नु, त्यो आत्मालाई मनलाई त्यसमा जोडेर आत्माको अनुभूति गर्नु नि वास्तवमा मानव धर्म हो, आध्यात्मिक भाषामा भनौँ भने।
हजुर
अब भौतिकमा त सेवा गर्नु पनि धर्म हो, कसैलाई परोपकार गर्नु पनि धर्म हो, अनेकौँ धर्मको व्याख्या छ।
हजुर। यो मानव धर्मलाई अलिकति मानवको जस्तै आगोको तातोपन धर्म, पानीको चिसोपन धर्म, सर्पको विषालुतापन धर्म, बाघको व्याघ्रतापन धर्म भए जस्तै मानवको मानवीयतापन नै धर्म हो भन्न मिल्छ कि मिल्दैन?
मानवीयता त त्यसको एउटा के अरे गुण हो,
हजुर, गुण पनि धर्म हो नि आखिर, होइन?
तर होइन त्यो गुण कहाँबाट आयो?
स्वभाव पनि धर्म हो।
त्यो गुण कब जस त्यो व्यक्तिमा प्रकट हुन्छ जसले आत्मालाई चिन्यो।
हजुर हजुर हजुर
किनभने आत्मालाई चिनेपछि उसले सबैभित्र आत्मा देख्छ र उसले सबको भला गर्न खोज्छ।
हजुर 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 हो हो
होइन भने त ऊ त सेल्फिस भइहाल्छ नि। त्यस गर्दाखेरि जबसम्म उसले आत्मा अनुभूति थ्योरीमा आउँछ, प्र्याक्टिकलमा आउँदैन।
हजुर हजुर
र मैले त्यस कारण भन्न खोजेको, यदि हामीले त्यो मानवीय धर्मलाई प्रकट गर्नु छ आफ्नो जीवनमा भनेपछि अरूको भला गर्दै मात्रै हिँड्ने त्यो स्थिति कुन बेला आउँछ?
हजुर हजुर
जब उसले आफ्नो भित्रको आत्मालाई अनुभूति गर्छ। त्यस गर्दा पहिला त त्यो धर्मलाई नै जान्नुपर्छ, आन्तरिक धर्मलाई, त्यहाँबाट बाह्य धर्म प्रकट भएर आउँछ।
हजुर हजुर हजुर। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा रेडियोको राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारित यो कार्यक्रम भक्ति अनुष्ठानमा यो रेडियोबाट सम्पूर्ण श्रोताहरूलाई एउटा मानव धर्म सेवा समितिको हजुर वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, जुन एउटा भौतिक क्षेत्रको साइन्स पढेर अर्थात् विज्ञान क्षेत्र पढेर औषधि उपचार क्षेत्रमा लागेर पनि यो क्षेत्रमा एउटा वरिष्ठ चिन्तक पनि हुनुहुन्छ। हजुर सम्पूर्ण श्रोताहरूलाई अन्तिममा यहाँको के भन्न चाहनुहुन्छ यहाँले, अर्थात् मानव धर्म सेवा समितिबाट कस्तो खालको कार्यक्रमहरू चलिरहेको छ जुन मुख्य कार्यालय गौशालामा देखिन्छ, यस मार्फत कस्तो प्रसङ्ग चलिरहेको छ र अन्त्यमा समस्त श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
मेरो त श्रोतालाई भनाइ यो छ कि धर्मलाई फिलोसफीको रूपमा मात्र नलिएर यसलाई व्यवहारिक जीवनमा उतारौँ। अनि त्यसलाई उतार्नु लागि सबभन्दा पहिले यो मनलाई कन्ट्रोल गर्नुपर्छ। अनि मनलाई कन्ट्रोल गर्ने अपराविद्याले हुँदैन, पराविद्या छ। त्यो पराविद्या के हो हजुरहरूले खोजी गर्ने। त्यो खोजी गर्नुमा सक्नु भएन भने हजुरलाई सहायता गर्नु लागि हाम्रो मानव धर्मको सेवा समिति यो गौशालामा छ, म पनि हजुरलाई त्यसमा सहयोग गर्न तयारी छु। पराविद्यामा मनलाई जोड्नु भयो भने, यो मन कन्ट्रोल भयो भने हजुरले जीवनमा भाग्यको भरोसामा जीवन नबिताएर आफ्नो जीवनलाई जति चाहे त्यति महान बनाउन सक्नुहुन्छ भन्दै म यहाँलाई पुनः अनुरोध गर्छु। बोक्रामा टेस्ट हुँदैन, गुदीमा टेस्ट हुन्छ। अपरा बोक्रा हो, परा त्यसको गुदी हो। र हजुरले धर्मको त्यो गुदीलाई पराविद्यालाई सिक्नुभयो भने यो ब्रेन पावर पनि बढ्छ, मन पनि कन्ट्रोल हुन्छ, आत्मा पनि आनन्दित हुन्छ। सबै कुरोलाई गर्ने त्यो पराविद्या हो, हाम्रो सनातन धर्मको मूल हो। आजको युवा भाइ बहिनीहरूले त्यसलाई सिक्यो भने ड्रग्स खानु पर्दैन, त्यसले यति आनन्द दिन्छ। विदाउट ड्रग्स तपाईँले आफ्नो जीवनलाई सुखी र सम्पन्न बनाउन सक्नुहुन्छ भन्दै मेरो सन्देश यहाँहरूलाई दिन्छु। र प्रत्येक शनिबार बिहान 6 देखि 6:30 सम्म मेरो त्यो स्पिचहरू पनि हजुरले पाउनुहुन्छ रेडियो कान्तिपुरबाट, हजुरले त्यसलाई पनि सुन्नुहुन्छ प्रत्येक शनिबार 6 देखि 6:30 सम्म। धन्यवाद।
आदरणीय श्रोताहरू, हामीसँग हुनुहुन्थ्यो मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार डाक्टर जयप्रकाश अग्रवाल। आफ्नो महत्त्वपूर्ण समय दिएर रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट यो प्रसारित धार्मिक अनुष्ठान कार्यक्रममा हजुरले सम्पूर्ण श्रोताहरूलाई जुन अध्यात्म र विज्ञान विषयको एउटा जानकारी प्राप्त गराइदिनु भयो, यसका लागि यहाँप्रति म धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र रेडियो कान्तिपुर रेडियो राष्ट्रको तर्फबाट।
यहाँलाई पनि धन्यवाद छ, यहाँले मिठो मिठो प्रश्न राखिदिनु भएकोमा यहाँलाई पनि धन्यवाद छ।
हामी कुनै प्रसङ्गमा जोडिनेछौँ, अहिलेलाई भने हाम्रो यो अन्तर्क्रिया कार्यक्रम हामी यहीँ विराम गर्दैछौँ। आदरणीय श्रोताहरू, हामीसँग हुनुहुन्थ्यो मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार डाक्टर जयप्रकाश अग्रवाल।
वास्तवमा उहाँले भन्नुभएको जस्तै आत्माको चिन्तन नगरी, अर्थात् त्यो पराक्षेत्रमा हामी आरम्भ नगरी, त्यो बाटोमा नहिँडिकन हामीले खोजेको आनन्द, त्यो खोजेको वस्तु, खोजेको लक्ष्यमा हामी जान सक्दैनौँ। यसकारण बाहिरी वस्तुमा अल्मलिनुभन्दा वास्तविक लक्ष्य र वास्तविक तत्त्वको अनुसन्धान गर्नुपर्छ भनेर हामी उहाँबाट पनि एउटा जानकारी प्राप्त गरिसकेका छौँ, लिइसकेका छौँ। र हामी सबैको गन्तव्य तत्त्व पनि यही हुन सक्छ। हाम्रो व्यवहारलाई एउटा मानवीय गुणले युक्त बनाउँदै सबैको कल्याणको चाहना गर्दै आफ्नो आत्मतत्त्व परमात्मा तत्त्वमा लीन हुने एउटा बाटोमा हामी अगाडि बढाउँदै बढाउँदै हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने प्रसङ्ग छ। भन्दै आजको अनुष्ठानमा हामी यिनै प्रसङ्गमा विराम गर्नेछौँ।